नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी दोलखा भीमसेन स्थानबाट 2080 सालको श्रावण महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ। हामी विभिन्न स्थानमा गएर त्यही स्थानबाट पनि हाम्रा कार्यक्रमहरू निरन्तर रूपमा प्रस्तुत गर्दैछौँ। भगवान भीमसेनसँग सबैको मनोकामना पुरा होस् र जय होस्, मङ्गल होस्, कल्याण होस् भन्ने कामना गर्दछौँ। अब हामी प्रस्तुत गर्छौँ 2080 सालको साउन महिनाको मासिक राशिफल मिथुन राशिका लागि। मिथुन राशिका लागि यो 2080 सालको साउन महिनामा विशेष गरेर मङ्गल ग्रह सकारात्मक रहेका छन्, शुक्र ग्रह सकारात्मक रहेका छन्, बुध ग्रह केही समयसम्म सकारात्मक रहेका छन्। सामान्यतया महिना दिनसम्म नजिक नजिकको अवधिमा ग्रहहरू परिवर्तन हुने अवस्थालाई हामीले मासिक राशिफलमा राख्ने गरेका छौँ। यस अर्थमा यी यी ग्रहहरू तपाईँका लागि यो महिनामा साउन महिनामा सकारात्मक रहेका छन्। कसरी सकारात्मक रहेका छन् भन्ने कुरा राख्छौँ। मिथुन राशिको राशिबाट मङ्गल ग्रह पराक्रम भन्ने कोठामा बसेर सुखम श्री प्राप्ति भन्दैछन्। यो महिनाभरि मङ्गल ग्रहले दाजुभाइ दिदी बहिनीसँगको सम्बन्धबाट सकारात्मक बनाउँछन्। तपाईँको आँट, साहस, भरोसा हुन्छ नि, हुन्छ, बन्छ, म यो काम गर्न सक्छु भन्ने साहसका आधारमा तपाईँले काम गर्न सक्नुहुन्छ यो महिनामा। यो अर्को महत्त्वपूर्ण कुरा मङ्गल ग्रहले दिने कुरा तपाईँलाई, र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा सुखम श्री प्राप्ति, तपाईँलाई सुख दिने र श्री भनेको श्रीमान, श्री भनेको श्रीमती, श्री भनेको श्री सम्पत्ति र यी सबै कुरा चाहिँ प्राप्ति दिलाउँछ भन्ने अर्थमा मङ्गल ग्रहले सकारात्मक बनाएका छन्। अर्को महत्त्वपूर्ण कुरा तपाईँका लागि मङ्गल ग्रह सकारात्मक भएपछि यदि तपाईँ सिधा पृथ्वी तत्त्व, औषधि उपचार, अन्न अनाज, अस्पतालसँग जोडिएका, खनिज पदार्थसँग जोडिएका, मासु उत्पादनसँग जोडिएका, पशुपालनसँग जोडिएका यावत विषयमा काम कारवाही, व्यापार, जागिर, व्यवसाय जे जे गर्नुहुन्छ नि राम्रै मात्रै हुन्छ। अर्को कुरा, आर्मीमा हुनुहुन्छ, प्रहरीमा हुनुहुन्छ, ठेकापट्टामा हुनुहुन्छ भने पनि यो मङ्गल ग्रहले तपाईँलाई यो महिनाभरि विशेष राम्रो। र अर्को कुरा रहन्छन्, बुध ग्रह 8 गतेसम्म मात्रै तपाईँका लागि सकारात्मक रहेका छन्। वाणीको प्रभावकारितामा राम्रो गर्छन्। बुधले धन लाभ सुखम, धन पनि दिने, लाभ पनि हुने र सुख पनि हुने, बोलेको प्रभावकारिता पनि बढ्ने। तपाईँले काहीँ कतै अन्तर्वार्ता दिनुभयो, काहीँ कसैलाई केही भनसुन गर्नुभयो भन्नुभयो भने पनि राम्रो अवस्था बनाउँछन् बुध ग्रहले भने। शुक्र ग्रह पनि यो महिनामा तपाईँका लागि सकारात्मक रहेका छन्। शुक्र ग्रह चाहिँ तपाईँको राशि मिथुन राशिबाट द्वितीय स्थान पैतृक सम्पत्ति भन्ने कोठामा, पिता पुर्खाले आर्जेको सम्पत्ति भन्ने कोठामा बसेर सुखम धन प्राप्ति भन्दैछ। अंशबण्डा गर्नुपर्ने छ भने राम्रो महिना हो, अथवा त्यसको रेखदेख गर्नुभयो भने राम्रो महिना हो, पैतृक सम्पत्तिको संरक्षण गर्नुभयो भने राम्रो कुराकानी हो, पिता पुर्खाको आशीर्वाद रहन्छ तपाईँलाई। र सँगसँगै शुक्र ग्रह सकारात्मक रहेपछि तपाईँको मनमा मस्तिष्कमा एक किसिमको ऊर्जा यसरी आउँछ कि यौनिकताको ऊर्जा आउँछ, सृजनशीलताको ऊर्जा आउँछ। शुक्र, शुक्राणु, शुक्रकीट, यो त्यसै नाम त्यसै अर्थ राखिएको होइन, फ्रिग्गा फ्राइडे त्यसै बनाइएको होइन, फ्रिग्गा रिप्रोडक्सनको सिस्टमको सिस्टमेटिकल्ली माताको रूपमा लिइन्छ फ्रिग्गा भनेर अङ्ग्रेजी साहित्यहरूमा, युनान सभ्यताहरूमा। र यसो भएका कारणले गर्दा तपाईँलाई एक किसिमको सृजनशीलता, क्रिएटिभिटी, यसो गरौँ उसो गरौँ, यो काम गरौँ, यसरी गरौँ, यो काम गर्दा राम्रो हुन्छ भन्ने कुरा दिमागमा खुब धेरै आउँछ यो साउन महिनामा। तपाईँ मिथुन राशिका साथीहरूलाई शुक्र ग्रहले यसरी एउटा ऊर्जावान मस्तिष्क बनाएको छ। सुख पनि दिने, धन प्राप्त पनि गराउने भएका कारणले गर्दा पनि राम्रो भयो भने अर्को महत्त्वपूर्ण कुरा शुक्र ग्रहको सम्बन्धसँग जोडेर हेर्ने हो भने नाता प्रसङ्गसँग जोडेर हेर्दाखेरि श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, विपरीत लिङ्गीहरूसँगको सम्बन्ध, सहयोग, साथ, समर्थन, सबै कुरा, साझेदारी, सबै कुरा राम्रो हुन्छ। र यो महिनामा यी यी विषयको थालनी गर्नुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ भने राम्रो अवस्था रह्यो। कुन कुन कुरा? सिधा पृथ्वी तत्त्व औषधि उपचारसँग जोडिएको, अन्न अनाजसँग जोडिएको, अस्पतालसँग जोडिएको, खनिज पदार्थसँग जोडिएको, मासु उत्पादनसँग जोडिएको, पशुपालनसँग जोडिएको यावत विषयको व्यापार व्यवसाय तपाईँले सुरुवात गर्न खोज्दै हुनुहुन्छ भने गर्नुहोला। यो महिनामा साइत हेरेर गर्नुहोला। हो, पूजापाठ गर्नका लागि, नयाँ काम गर्नका लागि मलमास, अधिक महिना, त्यति राम्रो नमाने पनि तपाईले केही न केही ढङ्गमा त्यसलाई मिटिङ पोइन्टबाट हुन्छ कि होइन, पूजापाठ गर्नु नपारे पनि नयाँ तरिकाको पूजापाठ गर्नु नपाए पनि अन्य ढङ्गमा यसो दिमागमा साथीभाइसँग कुराकानी गरेर पनि सुरुवात गर्न सक्नुहुन्छ। सँगसँगै यो महिनादेखि नै तपाईलाई विलासिताको काममा, कपडाको काममा, पार्लर, बुटिक, फलफुलको काममा, सेतो वस्तुको उत्पादनको काममा, सुगन्धित द्रव्यको काममा शुक्र ग्रहले सकारात्मक बनाएका छन्। सौन्दर्य सामग्रीको प्रयोग गर्ने, उपचार गर्ने, गीत सङ्गीत कलासँग जोडिएका कामहरूमा संलग्नता देखाउने विशिष्टता राम्रो रहेको छ तपाईका लागि। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ रात्रिकालीन काम, दलालीसँग जोडिएको काम, धुवाँ धुलोको काममा पनि लगभग यो असोज महिनाभरि नै सम्म नै राहु ग्रहले सकारात्मक बनाएका छन्। र यो महिनामा अलिकति सावधान हुनुपर्ने कुरा चाहिँ सूर्य ग्रह नकारात्मक, यसले जागिरमा, पद प्रतिष्ठामा, सरुवा बढुवामा तपाईभन्दा उपल्लो व्यक्ति, ठुलो व्यक्तिसँग सम्बन्धका दृष्टिकोणले त्यति राम्रो बनाउँदैन भने धातुसँग जोडिएको कुरा, धातु, फलाम, सवारी साधन, IT, electronic सामग्री, यिनका कुरामा अलिकति सावधान हुनुहोला। घाउ, चोटपटक, दुर्घटना, केही न केही खराबी अवस्था रहन सक्छ, विचार गर्नुहोला। यो कुरा रह्यो ग्रहको गोचरीय अवस्थाले मिथुन राशिका साथीहरूको लागि कुन ग्रह कहाँ पुगेर के फल दिन्छ र तपाईलाई कस्तो हुन्छ भन्ने कुराकानी जोड्यौँ। अब हामी फेरि जोड्छौँ यो महिनामा तपाईका लागि जीवनभर प्रभाव बनाउने किसिमको राम्रो गते र असर गर्ने किसिमको नराम्रो गते। जीवनभर प्रभाव बनाउने राम्रो काम गर्नुभयो, विवाहको प्रसङ्ग जोड्नुभयो, प्रेम प्रसङ्ग जोड्नुभयो, प्रस्ताव राख्नुभयो, जागिर प्रवेश गर्नुभयो भने वा कुरा चलाउनु भयो भने राम्रो अवस्था रहन्छ भने जीवनभर खराब रहने अवस्था रहन्छ यो गते पऱ्यो भने। यसका आधारहरू के रहन्छन् भने हामीले तपाईको राशि मिथुन राशिबाट चन्द्रमाको गोचरीय अवस्था कस्तो छ, अन्य ग्रहको गोचरीय अवस्था कस्तो छ, तपाईको राशिबाट त्यो ग्रह मित्र हो कि शत्रु हो, त्यो बार घात हो कि मित्र हो, यसरी हेरेका छौँ। यसो भएका कारणले गर्दा सामान्य राम्रो, विशेष राम्रो, सामान्य नराम्रो, विशेष नराम्रो यसरी छुट्याएका छौँ। जीवनभर प्रभाव पार्ने वा दुष गर्ने भन्ने अर्थमा राम्रा गतिहरू चाहिँ 4, 5, 6, 12, 13, 14, 20, 21, 23, 27, 28 र 32 यी गतिहरू राम्रा गति अन्तर्गत पर्छन्। यी मध्येमा पनि विशेष राम्रो चाहिँ 4, 5, 12 र 32 यी गतिहरू साह्रै धेरै राम्रा हुन्। यो गतिमा पारेर कुनै पनि नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रामा निस्किने काम गर्नुभयो भने राम्रो हुन्छ भने अर्को नराम्रा कुराहरू, नराम्रा गतिहरू, जीवनमै दुष्प्रभाव बनाउने किसिमका गतिहरू चाहिँ 7, 8, 16, 17 यी गतिहरू नराम्रा गति हुन्। यी मध्येमा पनि 8 गते विशेष नराम्रो हो। घाउ चोटपटक लाग्ने, दुर्घटना हुने, अपमानित हुनुपर्ने अवस्था रहने, यसरी नराम्रो भएको छ। र विशेष नराम्रो दिनमा पर्दैछ कुनै काम बाध्यात्मक स्थितिमा तपाईले गर्नै पर्ने अवस्था रहेको छ भने मन्त्र श्रवण पद्धतिबाट नै मन एव त्राणयते रक्षायते मन्त्र, रक्षा गर्ने किसिमको तपाईको नाम गोत्र उच्चारण गरेर मन्त्र पढेर रक्षा गर्ने किसिमले तपाईले काममा अगाडि बढ्न सक्नुहुन्छ, मन्त्र सुन्न सक्नुहुन्छ, गुरुजीसँग सरसल्लाह गर्न सक्नुहुन्छ। र यो महिनामा तपाईका लागि 90% राम्रो छ, 90 थोरै होइन। अथवा यो मिथुन राशिका साथीहरूलाई यो साउन महिनामा 60 करोड मान्छे मध्येमा 54 करोड मान्छे तपाई मिथुन राशिका साथीहरूको प्रगति उन्नति हुन्छ। मात्रै 6 करोड साथीहरूको चाहिँ कसो कसो खराब हुन सक्छ, के मिल्दैन, व्यक्तिपरक साइत व्यक्तिपरक ग्रह दशा हुन्छन्, त्यसो भएका कारणले गर्दा पनि नमिल्न सक्छ। यो कुरा विचार गर्नुहोला। सबैको मिल्छ भन्ने हुँदैन, यो समग्रताको राशिफलको कुराकानी हो। र यो महिनामा तपाईका लागि राम्रा अङ्कहरू र नराम्रा अङ्कहरू हामी राख्दैछौँ। गते अलग प्रसङ्गको कुराकानी हो, अङ्क अलग प्रसङ्गको कुराकानी हो। गते तपाईका लागि जीवनभर प्रभाव वा दुष्प्रभाव पार्ने कुरा हो भने यो अङ्कहरू यो महिनाका लागि मात्रै चिट्ठा काट्न अथवा काहीँ छान्न ओर्नका लागि मात्रै यो प्रयोग गर्न सक्नुहुन्छ। र राम्रा अङ्कहरू 3, 5 र 6 यी अङ्कहरू तपाईँका लागि राम्रा अङ्क हुन्। चिट्ठा काट्नुभयो भने राम्रो हुन्छ भने राम्रो अङ्क दोहोरिएर आउनु, तेहोरिएर आउनु बढी मात्रामा राम्रो हो भने नराम्रो अङ्कहरू दोहोरिएर आउनु, तेहोरिएर आउनु बढी मात्रामा नराम्रो हो। यो कुरा बुझ्नुहोला। शून्य अङ्क आउनु वा जानुसँग त्यत्रो सम्बन्ध राख्दैन, राम्रो नराम्रो त्यत्रो बनाउँदैन, तर नराम्रो अङ्क चाहिँ 1, 5, 7 यी अङ्कहरू नराम्रा अङ्क हुन्। राम्रो अङ्कलाई तपाईँले जगाउन सक्नुहुन्छ दान गरेर, सेवा गरेर, बिरुवामा पानी लगाएर, मलजल गरेर 3, 5, 6 यो अङ्कलाई जगाउन सक्नुहुन्छ। र सँगसँगै अङ्क तपाईँले चिट्ठा काट्दा वा अन्य मठ मन्दिरमा जाँदा, सिक्काहरू चढाउँदा, डोनेसन बक्समा रुपियाँ पैसा छिराउँदा, चराचुरुङ्गीलाई चारो दिँदा प्रयोग गर्न सक्नुहुन्छ भने हरेक दिन, आज भोलि पर्सि सधैँ साउनभरि प्रयोग गर्न सक्नुहुन्छ। तर गते मात्रै, त्यो गते एक दिन लिने कि नलिने यो छुट्टै छुट्टै प्रसङ्गको कुराकानी हो, यो बुझिदिनु होला। र सँगसँगै मिथुन राशिका साथीहरूका लागि रङमा यो महिनामा तपाईँले काहीँ कतै गएर अन्तर्वार्ता दिनुपर्छ, विशेष व्यक्तिलाई भेट्नुपर्छ। तपाईँले भेटेको व्यक्तिले तपाईँलाई राम्रो भनोस् भन्ने चाहनुहुन्छ भने कसो न कसो केही न केही पहेँलो चिज देखिने गरी लगाएर जानुभयो भने राम्रो हुन्छ। पुरै पहेँलो मात्रै लगाउनु भनेको होइन, तर केही न केही पहेँलो बनाउनु होला। र घिउ क्रिम खालको कलर चाहिँ झलक्क हेर्दा अलिकति बढी मात्रामा त्यस्तो खालको नलगाउनु नै राम्रो हुन्छ यो महिनामा। अन्तर्वार्तामा जाँदा, विशेष व्यक्ति प्रेमी प्रेमिकालाई भेट्न जाँदा वा अन्य कुनै विशेष स्थानमा जाँदा, परीक्षा दिन जाँदा यो रङको प्रयोग गर्न सक्नुहुन्छ। र यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने बिहिबारको दिनमा सेयर किन्नुभयो भने राम्रो हुन्छ। र लगभग एक वर्षसम्मका लागि दीर्घकालसम्म सोचेर सेयर किन्नुभयो भने राम्रो हुन्छ भने शिक्षा क्षेत्रमा प्रयोग हुने सामग्रीहरू उत्पादन गर्ने कम्पनी एक विशिष्ट राम्रो हो भने अर्को राम्रो रहन्छ बैंक, वित्तीय संस्थाहरू पनि राम्रै अन्तर्गत पर्छन्। र यो महिनामा अलिक सेयर किन्दाखेरि सोमबारको दिन चाहिँ भरसक नपार्नु होला। सोमबारको दिनमा तपाईँको त्यति फलेफापूर्ण रहँदैन, यो कुरा विचार गर्नुहोला। अन्य स्थानमा लगानी गर्दाखेरि पनि बिहिबार पारेर लगानी गर्नु बढी राम्रो, सोमबार पारेर लगानी गर्नु बढी नराम्रो, यो कुरा विचार गर्नुहोला। यो महिनाभरिका लागि मात्रै, साउन महिनाभरिका लागि मात्रै। र स्वास्थ्यका दृष्टिकोणले यो महिनामा तपाईँलाई यौन वा गुप्त रोगसँग सम्बन्धित समस्या हुन सक्छ, यो कुरा विचार गर्नुहोला, सावधान हुनुहोला, बेलैमा उपचार गरिहाल्नुहोला, यसले ठुलो रूप लिन नपाओस्। र उपाय गर्ने क्रममा जङ्क फुड अत्यन्त निकृष्ट, अत्यन्त नराम्रो हो, यसले सत्यानाश गरेर छोड्छ। जङ्क फुड बार्नुभयो भने राम्रो, स्वास्थ्यका लागि, मस्तिष्कका लागि, आर्थिक अवस्थाका लागि, सबै सबै अर्थमा जङ्क फुड तपाईँलाई यो महिनामा विशेष नराम्रो रहन्छ। र सँगसँगै सम्बन्धका दृष्टिकोणले जाया प्रसङ्ग राम्रो, अघि पनि हामीले जोडेका थियौँ, श्रीमान श्रीमती, प्रेमी प्रेमिका राम्रो, र सँगसँगै दाजुभाइ दिदीबहिनी राम्रो, गुरुजन परामर्शदाता तपाईँलाई जसले परामर्श दिनुहुन्छ उहाँहरूसँगको सम्बन्ध पनि राम्रो हुन्छ। उहाँसँग सम्बन्ध राख्ने, परामर्श लिने अथवा लगानी लिने हुन्छ नि, साथ सहयोग समर्थन जे माग्नुहुन्छ पाउनुहुन्छ, त्यसले तपाईँलाई राम्रो गर्छ भने प्रेम वा दाम्पत्य जीवनसँग जोडेर हेर्ने हो भने बिछोडिएकोसँग पनि मिलन हुन सक्ने प्रबल सम्भावना रहेको राम्रो किसिमको महिना रहेको छ प्रेम अनि दाम्पत्य जीवनमा। र यात्रा गर्ने क्रममा नयाँ किसिमको ठाउँमा नयाँ स्थानको यात्रा हुन्छ अरे, अनौठो किसिमको यात्रा हुन्छ अरे, रमाइलो किसिमको यात्रा हुन्छ अरे, वैदेशिक यात्रा, टाढाको यात्रा पनि हुन सक्छ अरे, यो कुरा रहेको छ भने शिक्षामा पनि अत्यन्त राम्रो छ। वर्षौँदेखि तपाईँले प्रयास गर्नुभएको, ब्याक पेपर लागेको, परीक्षामा फेल भएको के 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 छ भने पनि राम्रो हुन्छ भने त्यसमध्येमा पनि विशेष गरेर आर्मीमा, प्रहरीमा प्रवेश गर्ने परीक्षाहरू दिँदै हुनुहुन्छ भने राम्रो हुन्छ भने सँगसँगै यो तालिमहरू, विलासिताको पार्लरको तालिमहरू लिँदै हुनुहुन्छ भने पनि राम्रो रहन्छ तपाईँलाई यो महिनाको तालिमहरू। र सँगसँगै प्रयास गर्नुपर्ने कुरामा चाहिँ विषय विज्ञको सहयोगमा प्रयास गर्नुभयो भने यो महिनाको प्रयास तपाईँको विशिष्टता हासिल गर्छ, प्रयास गर्नुहोला। र सँगसँगै सावधान हुनुपर्ने कुरा, नबिग्रियोस् ननासियोस् भन्नका लागि बिर्सिएर र घमण्ड गरेर बिग्रन सक्छ। ल मैले त भुसुक्क बिर्सेछु भन्नुपर्ने स्थिति आयो, निच्चा दाँत देखाउनु पर्ने स्थिति आयो भने नराम्रो।
तपाईँलाई मान्दैनन् मान्छेले, अहिले जति मान्दैछन् त्यति मान्दैनन्, फेरि ए यो ढाँट्छ बिर्से भन्छ भनेर भन्छन्। एउटा अर्को कुराकानी घमण्ड। अरूले भन्छन् घमण्ड भनेको, म घमण्डी छु जस्तो कसैलाई लाग्दैन, तर अरू मान्छेले घमण्डी छ भन्दैछन् भने विचार गर्नुहोला, तपाईँलाई यसले सकेर छोड्छ। घमण्डको मात्रालाई आफैले घटाउने कोसिस गर्नुहोला। नराम्रो नहोस् हे भगवान, खराब नहोस् हे भगवान, दुर्घटनामा नपरियोस् हे भगवान, जेल नेलमा नपरियोस् हे भगवान, मुद्दा मामिला नलागोस् हे भगवान, हातखुट्टा नभाँचियोस् हे भगवान भनेर सम्झिनुपर्छ। यी कुराहरू हामीले यत्नपूर्वक खुट्टा भाँच्दैनौँ, यत्नपूर्वक मुद्दा हाल्दैनौँ, मुद्दा नपरोस् नै भन्छौँ, तर पर्दिन्छ त के गर्ने? प्रयत्नपूर्वक मेरो अपमान होस् भन्दैनौँ हामी, प्रयत्नपूर्वक म हस्पिटलमा गएर बस्नु परोस् भर्सक हामी भन्दैनौँ, तर पर्छौँ, तर के गर्ने? त्यसो भएका कारणले गर्दा नबोल्ने व्रत लिने। हे भगवान राम्रो होस्, रक्षा गर्नुहोस्, खराब म गर्दिनँ, खराब देख्नु नपरोस्, खराब सुन्नु नपरोस्, खराब बोल्नु नपरोस् भनेर व्रत बस्नु। व्रत बसेको बेलामा ती कुराहरू कामना गर्नु राम्रो हुन्छ। र तपाईँले यो महिनामा भाग्य चम्काउनका लागि साइतका कामहरू गर्नुहोला। आज के साइत जोडेको छ, भोलि के साइत जोडेको छ, हाम्रो राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलको दैनिक राशिफलमा तपाईँले हेर्न सक्नुहुन्छ साइत जोडेका कामहरू। र यति गर्नुभयो भने भाग्य चम्कन्छ, कसो कसो राम्रो भएर जान्छ। र यो महिनामा तपाईँले काममा अगाडि बढ्न सकियोस्, धेरै मान्छेले पत्याउन्, अगाडि बढ्न सकियोस्, जस आओस् भन्नका लागि मङ्गलको मन्त्र अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने जस पाइन्छ, काम पाइन्छ, अगाडि बढ्न सकिन्छ। जय होस्।
2080 सालको श्रावण महिनाको मासिक राशिफल हामीले दोलखा भीमसेन स्थानबाट प्रस्तुत गर्यौँ। भीमसेन स्थान भगवानसँग, भीमसेन भगवानसँग सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। प्रविधिमा विशाल आचार्यज्यू सुनेर साथ दिनुभयो। तपाईँ सबैलाई प्रगति उन्नतिको कामना गर्दै दोलखा भीमसेन स्थानबाट म तुलसी भारद्वाज निरौला यो 2080 सालको श्रावण महिनाको मासिक राशिफलबाट बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।